लुम्बिनी ब्याडमिन्टन क्लब।
नयाँ वर्ष 2083 को अवसर पारेर बुटवलमा लुम्बिनी प्रदेश स्तरीय दोस्रो मेयर कप सी लेभल ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा न्यू लुम्बिनी ब्याडमिन्टन क्लबले बिहिबारदेखि प्रतियोगिताको आयोजना गरेको हो। शिवनगर स्थित न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको कभर्ड हलमा दुई दिने प्रतियोगिताको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले खेल मार्फत पर्यटन प्रवर्धनको सम्भावना रहेको बताए। उनले बुटवल नगरभित्र 6वटा फुटबल मैदानको स्तरोन्नति र क्रिकेट मैदानको निर्माणलाई समेत अघि बढाएको दावी गरे।
रकम जोडिएको क्षेत्र कमै होला बुटवलमा। बुटवलको खेलकुदको क्षेत्रमा क्लबहरूले गर्ने कार्यक्रममा, बुटवल उपमहानगरपालिका आफैले गर्ने कार्यक्रम र विद्यालय तहका कार्यक्रमहरूमा पर्याप्त मात्रामा खेलकुदका लागि बजेट छुट्याएर बुटवल खेलकुदका लागि सम्भावना रहेको सहर हो र खेलकुदको माध्यमबाट विकास पनि हुनसक्छ, खेलाडीहरूमा एउटा आशा र भरोसा हुनसक्छ भनेर हामीले खेलकुदको लागि बजेट छुट्याएको हो। यहीँ आज हुने ब्याडमिन्टन क्लबको कार्यक्रममा पनि प्रदेशभरिबाट सहभागी हुनुहुन्छ। लङ टेनिसमा काठमाडौँ पोखरादेखि देशका विभिन्न ठाउँबाट वार्ड नम्बर 11 मा उपस्थिति रहेको छ। आजै सौभाग्य क्लबको चाहिँ फुटबलको खुल्ला प्रतियोगिता कार्यक्रम छ, त्यहाँ पनि देशभरिबाट विभिन्न क्लबका साथीहरू उपस्थित हुनुभएको छ। यसरी बुटवल खेलकुदका कार्यक्रम मार्फत अहिले खेलकुद पर्यटकहरू भित्रिने, खेलाडीहरू आउने र बुटवलमा खेलकुदको सम्भावना बढी छ भनेर यसको सन्देश जाने गरी हामीले कार्यक्रम गरेका छौँ। अहिले जबैको मैदान पनि 4.5 बिघा जग्गा बुटवल उपमहानगरपालिकाले 3-4 दिन अगाडिदेखि नापजाँच गर्दैछ। यसको लागि 1 करोड 61 लाख रुपियाँ हामीले त्यो जग्गा प्राप्तिको लागि बजेट छुट्याएका छौँ र यो रकम हामीले अब प्रदेश सरकारलाई त्यो रकम उपलब्ध गराउनेछौँ। अनि त्यसमा 27 करोडको लगानीमा हामीले एउटा राम्रो स्टेडियम निर्माण गर्ने प्रक्रिया अगाडि सार्नेछौँ। अहिले बुटवलमा 8वटा फुटबलका लागि मैदानहरू अपग्रेड गर्ने, क्रिकेटको लागि सेमलारको मैदानलाई अपग्रेड गर्ने, ब्याडमिन्टन कभर्ड हलहरू, यस्तै कभर्ड हलहरू 5वटा निर्माण गरेका छौँ पिपी मोडलमा, त्यहाँका क्लब र बुटवल उपमहानगरपालिका मिलेर। यसरी पूर्वाधार निर्माणमा एउटा पक्ष, खेलका लागि अर्को रकम छुट्याएर बुटवल उपमहानगरपालिकाले खेलकुदको लागि पूर्वाधार निर्माण गर्ने र खेलाडी साथीहरूलाई उत्साह गराउनका लागि महत्त्वपूर्ण खेलका लागि रकम विनियोजन गर्ने गरेर सबै जनप्रतिनिधि साथीहरूले नगरसभाबाट सहज रूपमा खेलाडी साथीहरूलाई र खेलकुदलाई चाहिँ बलियो बनाउने गरी रकम व्यवस्थापन गर्न सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
विगत वर्षदेखि हामीले विभिन्न खालका गतिविधिहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। हामीले छोटो समयमा जिल्ला स्तरीय, अञ्चल स्तरीय, प्रदेश स्तरीय गरेर र आन्तरिक टुर्नामेन्ट गरेर हामी थुप्रै प्रतियोगिताहरू हामी सम्पन्न गरिसकेका छौँ। र आज हामीले दोस्रो मेयर प्रदेश स्तरीय मेयर कप ब्याडमिन्टन प्रतियोगिताहरू हामी सुरु गर्न गइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको खेलाडीहरूलाई उत्साह प्रोत्साहन गर्ने, खेलाडीहरूको मनोबल उच्च राख्ने र आफ्नो प्रतिभा प्रस्फुटन गर्ने र खेलमा अनुशासित बनाउने र क्रियाशील बनाउने यो हाम्रो मुख्य उद्देश्य रहेको छ। हामीले त्यति मात्र होइन, यो कभर्ड हलले खेलाडी उत्पादन गर्ने र विभिन्न प्रतियोगिता गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। हामीलाई यी प्रतियोगिताहरू सम्पन्न गरिरहँदा अब हामीले हाम्रो एउटा सोच छ र परिकल्पना छ, अब हामी राष्ट्रिय स्तरको प्रतियोगिता पनि हामी सम्पन्न गर्न सक्छौँ। यो सुविधा सम्पन्न हलमा हामीलाई प्रदेशबाट र स्थानीय पालिकाबाट हामीलाई थुप्रै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र हाम्रो आदरणीय जुन साथीहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँबाट पनि हामीलाई ठुलो सहयोग भएको छ।